अरू केही माछा चिङ्ग्रियाको
तपाईँको नाम चाहिँ के भन्नुभयो?
नाम मेरो विष्णुप्रसाद उप्रेती हो।
विष्णुप्रसाद उप्रेती।
हजुर, घर दार्जिलिङ।
घर कुन ठाउँ?
मैले अझै भनिभ्याएन तपाईँलाई घर पनि।
भन्नुभएको छैन। राक्सिङ।
राक्सिङमा बिचारी भन्ने चिन्नुहुन्छ?
राक्सिङ कहाँनिर? भन्नु त। बिचारी।
कंकाली जात्राको लागि म हिँडेँ हो हिजो, त्योभन्दा माथि डाँडामा जात्रा थियो होइन, अनि त्यसको लागि हिँडेको।
हजुर हजुर।
भौतारिँदै त्यहाँ जाउँ भने नि अब सबै ल्याएको ठाउँमा उ गर्न पैसा चढाउनु पऱ्यो देउता थानमा भनेर मैले नमस्कार गर्दा गर्दै अलिक परका बुढी मान्छे टिका लाउँदै आइरहेको छ।
हजुर।
बेलभन्ज्याङ भन्ने ठाउँमा आएपछि मलाई टिका लगाइदिनु भयो। अनि म त्यहीँबाट म ल जान्छु आमा ल भने, ल तपाईँको यात्रा सफल होस् भनेर टिका लगाइदिएपछि जान्छु ल।
हजुर हजुर। होइन, तपाईँको बुवाको नाम के हो?
हरिप्रसाद उप्रेती हो। उहाँले जति दुःख गरेर खेतै सिद्धियो।
तपाईँको घरमा श्रीमतीहरू हुनुहुन्न?
श्रीमती थियो, श्रीमती अहिले छोडेर गयो। अनि भुराहरू ल्याएर यहाँ राख्दै यहाँ पढाएर दुईवटा छन्, गणेश र श्रीराम।
बुढाहरू कहाँ छ? कतिवटा छ बुढाहरू? त्यो छोराछोरी, छोरा छोरा के नाम हो?
छोरै छोरा दुईवटा छन्। बुढाहरू गणेश र श्रीराम, गणेश र श्रीराम,
के नाम? गणेश। गणेश के?
गणेश उप्रेती।
गणेश उप्रेती र श्रीराम उप्रेती।
हजुर,
बुवाको नाम?
बुवाको नाम हरिप्रसाद उप्रेती।
ए, तपाईँको उमेर कति भयो?
मेरो चितुनमा द्वारे पाठक भन्ने हाडै छ खुरखुरे।
हजुर
पहिला रिक्सा चलाएर मैले त्यहाँ थुप्रै भारी बोकेँ। उनीहरूलाई जति पैसा मागे पनि मैले यति ल्याउनु उति ल्याउँ भनिनँ।
हजुर
उनीहरूको मन रोएँ अथवा के भयो, उनीहरू मेरो भारी बोक्नु पर्दैन नसक्ने मान्छे भने। अनि म त्यहीँबाट भौतारिँदै मलाई टेन्सन झन् थपिँदै थपिँदै गयो।
हजुर। ए तपाईँको उमेर कति भयो?
अनि हिँडेँ है।
उमेर?
मेरो उमेर 42 वर्ष जति भयो। मैले सबै छोडिदिएँ कि सबै मैले अब यो काम गरेर मेरो उपचार हुने नि केलाई उपचार गर्नु भनेर मैले
हजुर। तपाईँलाई रोग चाहिँ कुन रोग लाग्यो? के रोग लाग्यो?
यो रोग डाक्टरले भन्दैन, जति मात्रै होइन यसै गरी भन्दै गयो।
हजुर
पैसा जति भयो नि अब ऊ जता आयो ऊ भन्छ, ऊ जता आयो ऊ भन्छ, मानसिक बढी सोचहरू नल्याऊ भन्छ।
हजुर।
म लास्टमा अस्ति म पाटन गएको थिएँ, 11-12 हजार सिद्धियो।
डक्टरले? हजुर।
त्यो मेरो पैसा पनि थिएन, 12,000।
ए
मेरो भान्जाको आमाको नाम कान्छीमाया हो। उनी बाइकमा हिँड्छन् होइन, काठमाडौँ स्वयम्भू बुद्ध भगवान्लाई सम्झेर हिँड्दा थिएँ म।
हजुर हजुर।
उनीहरू त्यतै नजिकै बस्छन् वरपर, तपाईँले भेट्नुहुन्छ। काठमाडौँ जाँदाखेरि मलाई उहाँले गाउँ आउँदा लेखको गाडीमा चढाइदिन्छ।
अनि के अरे गुरुजी के हेर्न गएको नि, कहाँ गयो नि?
लेखको गाडी हो, मैले भाडा पनि दिएको छैन बिचरा।
एकछिन है, आउँछ।
हिजो काठमाडौँबाट आउँदा म त्यहाँ एउटा शिवजीको भाङको धतुरो चढाइदिएँ, फुलहरू दुईवटा चढाइदिएँ। म फर्केर आउँदा देउला है।
तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
मेरो यहाँ उहाँ थाहै छैन, त्यही भएर थाहा छैन।
श्रीमती ठेगान छैन? के नाम हो तपाईँको श्रीमतीको?
श्रीमतीको नाम जानुका पौडेल भन्थ्यो, मलाई दाइले बिहा गरिदिए हो अनि चितवनबाटै।
ए ए
अनि ससुराली पनि लगेन त बिहा गर भनेर 1800देखि 2500मा उसले सबै एउटा बाहुन राखेर समेत बिहा गरिदिएको। ऊ पनि अहिले जात्रा आएको थियो, जात्रामा के खायो कसो गरेर आयो, राति आएको थियो अनि खुट्टा भाँचेर आएछ है।
ए हजुर हजुर हजुर
त्यस्तो म अनि वास्तै गरिनँ मैले। खाना लाग्दा यसो ऊ कतिखेर आयो, दाइ भाउजू आएको थिए है।
हजुर।
अनि त्यहाँबाट दाइ
तपाईँ कता हिँड्नुभयो अहिले? कता जान्छु भनेर हिँड्नुभयो तपाईँ?
म हिजो त्यहीँबाट मलाई टेन्सन भएर झन् अनि त्यहाँबाट त्यहीँबाट देउता थानमा होइन म अनि पूजा गर्न हिँडेँ मानौ।
हजुर हजुर हजुर।
अनि पूजा गरेर अब गजुरी गए नि भयो मेरो, अब सबै आफ्नै गाउँ जस्तो मान्छे छ।
अनि ए अब जाने चाहिँ कता?
अझ
अब जाने कता
अब जान्छु। हिजो भुराहरूलाई बिचरा त्यस्तो मैले 55 रुपियाँ मागेर ल्याएँ, भुराहरूसँग थिएन पैसा हजुर।
हो?
अनि त्योभन्दा तल पनि मलाई तिमी किन आयो त त्यस्तो चितवनबाट नौपाने होटेल भन्ने छ चितवनमा खुरखुरे है, अनि त्यहाँ बस्थेँ म।
ए ल। हजुर हजुर।
त्यहाँ यस्तो मलाई यस्तो कुरा गरेर नभनिदिनु है, मेरो हामीलाई थाहा छैन त्यो मान्छे भनिदिनु ल, त्यहाँको त्यो गऱ्यो भने ल दुःख नमान्नु है।
हामी भन्दैन। हुन्छ हुन्छ। के तपाईँले खाना खानेकुरा कहाँ गएर खानुहुन्छ?
कहिले
खाना खाने बेला कहाँ जानुहुन्छ तपाईँ? अब यसरी हिँड्ने बेला कहाँ गएर खाना खानुहुन्छ?
खाना खाने बेला म खाना खाने भनेको म यसरी त्यहाँ फालफुल बेच्दा त्यहीँ खान्थेँ होइन, नौपाने
हजुर हजुर।
अहिले चाहिँ?
नाका।
तपाईँ सुत्ने कहाँ हो, खाने कहाँ हो, सुत्ने कहाँ हो बेलुका?
अहिले हजुर म अब यो जहाँ आफूलाई अब कुरा गर्दै लान्छ, जहाँ आफूलाई पुग्न सजिलो हुन्छ त्यहीँ बस्ने हो। म अहिले यो आफ्नै गाउँ हो, भोलि कहाँ जान्छु के गर्छु है मानसिक भनेर औषधि खाँदा पनि जति खाँदा पनि हुँदैन कि।
ए औषधिले छोएन?
औषधिले कामै गर्यो। भुँडी यत्रो थियो, त्यहाँबाट मैले पानी मात्रै खान थालेँ होइन।
ए अँ अँ अँ
अनि पानी खाँदा पनि अलिक घट्दै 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 गयो। अनि केरा एउटै केरामा मैले दुईवटा घरी फल्याएदेखि त्यो केराको माजामा काटेर सबैलाई आउनु म यो यात्रा सफल होस् भनेर सबैलाई मैले दिएँ। त्यही पनि कोही आएन। यस्तो उ गरेर हिँड्ने, फेरि यस्तो कति गर्नु अब भनेर सबै सिद्धे, पैसा सिद्धिएको देखेर एकदम निराश परेँ। अनि त्यसै भएर आज चाहिँ कतिसम्म हुँदो रहेछ, अब भुराहरूलाई दिउँ अलिअलि पैसा होइन, उनीहरूको पैसा मैले त्यसरी लिएर हिँडिरहेको छु।
हजुर
अनि त्यही भएर हिँड्या होस्।
हजुर।
100मा 100 हुन्छ कि हुँदैन, यो काम गरेर मैले खान सक्छु कि सक्दिनँ, भोलिदेखिबाट म त्यसरी हिँड्न सक्छु कि सक्दिनँ, अथवा कुन काम गरेर खान राम्रो हुन्छ, आफूलाई मनमा खुसी नभएर हो कि अथवा कुनै टेन्सनले हो कि भयो कि भनेको थियो।
हजुर। हजुर।
योभन्दा पहिले 10-12 वर्ष अगाडि लिन नहुने चिन्ता, दिन नहुने धोका, खान नहुने हरेस, यस्ता कुराहरू मैले पढेको थिएँ।
हजुर।
ती आफसे आफै हराएर गए। यस्ता कुराहरू कहाँ गए, के भए?
कति क्लास पढाइ अरे?
तपाईँले कति क्लास पढ्नु भएको?
मैले पढेको भन्न अघि नै भने होइन, म 5मा 2 वर्ष फेल भएँ।
हजुर।
त्योभन्दा पहिला 3सम्म म फर्स्ट सेकेन्ड हुँदै गएको मान्छे हो सुनचारी स्कुलमा, यही त्यही स्कुलमा।
ए
अनि त्यस हजुर राक्सिङमै हो।
राक्सिङमै हो? राक्सिङमै हो?
अनि त्यसपछि अहिले यस्तो भयो, के भयो कसो भयो भगवान् भरोसा, मलाई केही पनि थाहा छैन है, दुःख नमान्नु।
हजुर। ए हुन्छ।
5 बजी समय अब सिद्धिसक्यो होला, त्यो पनि मलाई थाहा छैन।
हो
त्यहाँभन्दा बढी नभन है बाबु भनेको छ। के गर्नुहुन्छ, म गजुरी बस्न सक्छु, त्यहाँ सबै आफ्नै मान्छेहरू हुन्छन्, बद्री विशालहरू अथवा
है हो। तपाईँले यहाँ गजुरिया कसलाई चिन्नुहुन्छ?
मैले सबै आफ्नै गाउँ हो, गाउँको कस्तो कि मेरो गाउँ राक्सिङ हो भनिरहेको छु नि।
हो। हजुर।
त्यहाँ व्यापार गर्दा टमाटरहरू बेच्दा मैले बास बस्नु पऱ्यो भने सबै म यहाँ बास बस्ने धेरैसम्म बिहान यहाँ आएर टमाटर ल्याएर उहाँ स्कुल गएर पढेको मान्छे हो।
हजुर।
बिहान भारी बोकेर ल्याएर, त्यो बेला यहाँ कुनै यस्तो सुविधा थिएन, आज यस्तो भइसकेको रहेछ।
ए हजुर।
यो यहाँ पनि म आएको थिइनँ है, यहाँ आइपुगेको थियो भन्यो भने एउटा मान्छे चाहिँ अहिले भर्खर मैले 20 रुपियाँ दाम भारी बोकेर ल्याउने मान्छेसँग ल्याएको छु।
हजुर।
त्यो मान्छेलाई भेट्नुभयो भने तपाईँलाई अब समय अब सिद्धियो, 30 रुपियाँ त्यो मान्छेले दिएको थियो, भेट्यो भने त्यो मान्छेले तपाईँलाई दिया भनेर यो दिनु है, म जान्छु ल।
हजुर। हजुर। होइन होइन होइन, तपाईँ लानु। होइन, तपाईँलाई दिया हो त्यो मान्छेले, तपाईँ लानु ल।
होइन मैले होइन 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 हजुर 20 रुपियाँ दिएको थियो, त्यस्तो मान्छेसँग नलिनु, बिचरा सके अरूसँग माग्नु ल भन्नुभयो, होइन पवित्र मैले मन चोखो भएर दिएको हो।
होइन तपाईँ लानु। होइन ठिक छ। ए हो, होइन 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 होइन, पर्दैन पर्दैन, होइन होइन, यहाँ यहाँ पर्दैन पर्दैन, तपाईँले त्यहाँ हस् हस् हस्, ल ल,
हजुर म जान्छु है, जान्छु है अहिले।
ल राम्रोसँग जानु होला।
राम्रोसँग जानु होला।
हजुर म जाने चाहिँ गजुरी हो अहिले, म कि गजुरी कि आदमघाट जान्छु आफ्नै भुराबाट है, जान्छु ल, बाई बाई है।
हजुर। ए हस् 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 हस्, बाई बाई।
आउँदै गर्नु होला।
नि हाई भन्दै कराज हजुर सबै बाई भन्दै है, म जान्छु ल।
हस्
नराम्रो केही भयो भन्नु होला, मिलाइदिनु होला।
हस् हस्, सब ठिक छ ठिक छ,
मैले केही गएर खानु है, यस्तो पनि फिल्म बनेको भए विश्व ज्योतितिर सबै है।
हस्।